नमस्ते, एजी वेब टिभीमा हजुरहरूलाई हार्दिक स्वागत छ। वर्तमान समग्र भारतीय गोर्खाको हक हित र अधिकारको निम्ति बलिष्ठ रूपमा राष्ट्रिय पर्यायमा नेतृत्व दिँदै आएको भारतीय गोर्खा परिसंघको आज स्थापना दिवस।
आजको यसै दिन अर्थात् अंग्रेजी 2001 सनको 6 अप्रेलको दिन पूर्वोत्तर भारतको राज्य मिजोरामको राजधानी आइजलमा एउटा राष्ट्रिय भेलामा नेसनल गोर्खा फेडरेसन नामले एउटा सशक्त समितिको गठन भएको थियो, जसको पहिलो अध्यक्ष स्वर्गीय प्रदीप योन्जन, महासचिव श्री निर्मल पुन र कोषाध्यक्ष श्री अरुण उपाध्याय हुनुहुन्थ्यो। मूल रूपमा नेसनल गोर्खा फेडरेसन समितिमा रहनुहुने पदाधिकारीहरूको बलिष्ठ नेतृत्व र उद्योगमै राष्ट्रिय स्तरमा सिलिगुडीको शिल्पाञ्चल भवनमा 6 महिना पश्चात अर्थात् 2001 सनको 22 दिसम्बरको दिन सबैको सहयोग र सहभागितामा एउटा संविधानलाई अनुमोदन गर्दै भारतीय गोर्खा परिसंघ भागोपा नामक संगठनको स्थापना हुन्छ, जसको प्रथम अध्यक्ष श्री दिल कुमारी भण्डारी हुनुहुन्थ्यो। भारतीय गोर्खा संगठन भागोपको यस स्थापना दिवसको शुभ मुहुर्तमा संगठनका वर्तमान अध्यक्ष सुकमान मुक्तान लगायत सम्पूर्ण समितिले गोर्खा समाजलाई धन्यवाद दिँदै अझ यसलाई एक दर्बिलो संगठनको रूपमा नेतृत्व दिएर गोर्खा जातिको सममर्यादा र जातिको विकासको निम्ति काम गर्न सदा तत्पर रहन्छौँ भनी एजी वेब टिभीलाई वार्ता प्रेरण गरेका छन्। भारतीय गोर्खा परिसंघले सधैँ गोर्खा महाजातिको हित र विकासको निम्ति काम गर्दै अघि बढोस्। एजी वेब टिभीको तर्फबाट पनि भागोपाको स्थापना दिवसको यस शुभ मुहुर्तमा हार्दिक शुभकामना टक्र्याउँछौँ।
आज भारतीय गोर्खा परिसंघ राष्ट्रिय सामाजिक संगठनको स्थापना दिवस। यसै दिन अर्थात् 6 अप्रेल 2001 मा मिजोरामको राजधानी ऐजलमा एउटा राष्ट्रिय भेलामा नेसनल गोर्खा फेडरेसन नाम गरेर एउटा एडहक कमिटी तथा तटस्थ समिति गठन भएको थियो, जसका अध्यक्ष स्वर्गीय प्रदीप योन्जन, महासचिव श्री निर्मल पुन र कोषाध्यक्ष श्री अरुण उपाध्याय थिए। मूल रूपमा यी पदाधिकारीहरू रहेका संगठनले राष्ट्रिय स्तरमा सिलगढीको शिल्पाञ्चल भवनमा 6 महिना पश्चात अर्थात् 22 दिसम्बरको दिन सबैको सहभागितामा एउटा संविधानलाई अनुमोदन गरेर भारतीय गोर्खा परिसंघ नामक राष्ट्रिय संगठन स्थापित भएको हो, जसका प्रथम अध्यक्ष श्रीमती दिलकुमारी भण्डारी हुनुहुन्थ्यो। आज यस दिन हामीले विशेष गरिकन हाम्रो संगठनको रूपलाई, हाम्रो संगठनको स्वरूपलाई, हाम्रो संगठनको संस्कारलाई अवलोकन गर्ने दिन हो। आज हामी उभिएको ठाउँमा प्रत्येक कार्यकर्ताले आत्मसात गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ। हामी उभिएको धरतीमा हामीले संगठनलाई कति विस्तार गर्न सक्यौँ, कति समृद्ध बनाउन सक्यौँ। हामी हाम्रो भारत माता, हाम्रो राष्ट्र, हाम्रो देश भारतलाई समृद्ध भारतको रूपमा निर्माण गर्न चाहन्छौँ। समृद्ध भारत निर्माण गर्नको निम्ति प्रत्येक जाति समुदायहरू पनि समृद्ध हुनुपर्छ। प्रत्येक किनाराकृत समुदायहरू, मार्जिनलाइज कम्युनिटीहरू पनि समृद्ध भएर जानुपर्छ। भारतका तमाम यी अल्पसङ्ख्यक समुदायहरू जब समृद्ध बन्छ तब मात्र हाम्रो देश, हाम्रो राष्ट्र भारत, महान भारत पनि समृद्ध भएर जानेछ। हामीले भनेका छौँ, सधैँ एउटा कुरामा हामीले जोड दिएका छौँ, यो सङ्गठन भागोप भनेको अरू जस्तो तथाकथित सङ्गठन होइन। यसले सम्पूर्ण रूपमा गोर्खा समाजको निर्माणको निम्ति, उत्थानको निम्ति यसलाई सुसभ्य, सुसंस्कृत र सुशिक्षित समाजको निर्माणको लागि हामी लाग्नुपर्छ। अन्य सङ्गठनको जस्तो चरित्र लिएर, संस्कार लिएर त्यही प्रवृत्तिमा, त्यही स्वरूपमा, त्यही शैलीमा काम गर्नु हुँदैन। अहिलेसम्म त्यो संस्कारबाट हामी उन्मुक्त हुन सकेका छैनौँ र म जोड दिन चाहन्छु, भारतीय गोर्खा परिसंघको दर्शन, नीति र सिद्धान्त अनुरूप हामी अगाडि बढ्नुपर्छ र नयाँ आयाम, नयाँ शैलीमा सङ्गठनलाई निर्माण गर्नुपर्छ। हामीले आफ्नो पदलाई, आफ्नो चौकीलाई कति न्याय गर्न सकेका छौँ? केवल चौकी र पदको लोलुपतामा, तृष्णामा बसेर मात्र हुँदैन, केवल आत्मरञ्जनाका कामहरू गरेर मात्र हुँदैन, आफ्नै फोटो, आफ्नै नाम प्रचार गर्ने अभियानमा हामी नलागेर संगठनलाई शिरोधार्य गरी संगठनलाई शिर उपर राखेर काम गर्यौँ भने तपाईँको त्यो ठुलो महानता हुनेछ अनि त्यो महानता त्यो कार्यमा, त्यो सेवामा निहित रहनेछ। म जम्मै कार्यकर्ताहरू जसले यस समय यस घडीमा सङ्कटको घडीमा आफआफ्नो सेवा पुर्याइरहेका छन् उनीहरूलाई सराहना गर्न चाहन्छु र यो स्थापना दिवसको दिन सबैलाई शुभकामना व्यक्त गर्दै आगामी समृद्ध बनाएर लाने काममा तपाईँहरू सबै एकजुट हुनुहुनेछ। हामी लबीमा होइन, हामी दलगत भावनामा होइन, समग्रमा सामूहिकता नै हाम्रो बुनियाद हो। सामूहिकतालाई लिएर नै हामी अगाडि बढौँ भन्ने शुभकामना व्यक्त गर्दै स्थापना दिवसमा तमाम भारतीय गोर्खा परिसङ्घका परिवार, गोर्खा संस्थाहरूलाई र गोर्खा संस्थान बाहेक पनि जम्मै गोर्खा सन्तानलाई म शुभकामना व्यक्त गर्छु। धन्यवाद। जय गोर्खा, जय हिन्द, जय भारत।